कस्तो छ?
Thank you so much मेरो लागि फुल दिनुभएकोमा।
धन्यवाद। ठिक छ। अनि गालामा चाहिँ त्यो त भयो। कति माया गर्छौ भन त ल, यो साह्रै हाम्रो अडियन्सले बुझ्दा
कति माया गर्छ भन्नु, देखाउनै सक्दिनँ, कसरी भन्नु?
होइन, अन्दाजी नि त वर्ल्डको टपमै पर्छ त हाम्रो love story. Hello was welcome back to our YouTube channel. Sorry, हामी अब सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी सन्चै छौँ र फाइनली आज कति 4 दिन भयो हामी कम ब्याक लङ टाइम होइन क्या, short time, maybe 5, maybe 3 day 5 day भयो होला है केटा, हाम्रो भ्लग पनि आएको। अनि आजदेखि चाहिँ हाम्रो भ्लग एभ्री डे आउँछ केटा हो होइन। अनि केटा हो केटी हो, हाम्रो सबजना माया छ। अनि आज चाहिँ हाम्रो स्पेसल गेस्ट पनि हुनुहुन्छ, सिधै इटहरीबाट होइन, इटहरी नै घर सारौटी इटहरी है। अनि इटहरीबाट आउनु भएको छ, को आउनु भएको छ देखाउनुपर्छ कि? उहाँ हुनुहुन्छ लिसा लिम्बू। अनि आज चाहिँ हामी चाहिँ बिहान बिहान दुईजना अब लाइक मन्दिरतिर जाँदैछौँ क्या। ऊ यत्रो मोटी ढ्याक्सी, अब हिँड्नै नसक्ने, हिँड्नै नमान्ने यताउति। अनि जबरजस्ती आज चाहिँ बिहान उठाएर उसलाई चाहिँ लाइक हुँदैन अब मन्दिरको दर्शन गर्न लाग्यो। दर्शन मतलब जाउँ एउटा के भन्छ त्यसलाई, मर्निङ वाक पनि हुन्छ लाइक, अनि पिसफुल हुन्छ नि त, पिस, अनि त्यसलाई के भन्छ शान्तिपूर्ण, त्यो ठाउँमा जानुको लागि चाहिँ हामी जाँदैछौँ। लिसा म्याम यहाँ हुनुहुन्छ। म्याडम, ए मिस यार, तपाईँ नलजाउनु न यार, हेर्नु न मिस लजाउनु, ए मिस हेर्नु सक्नुहुन्छ हाम्रो मिस। हाई भन्नु।
हाई।
What's up guys? Finally अफिससँग भेट्यो भन्नु। लास्ट कालो माथि झन् केटा कालो कालो थपिदिएको, झन् दारी पनि काटिदिएको है, मा कस्तो देखियो, दारी पनि काटिदिएको थियो क्या।
त्यो त जुगाले घोच्छ नि त।
त्यो हो र। अनि हामी चाहिँ अब मन्दिर जाँदैछौँ। मन्दिरमा चाहिँ अब यस्तो हुन्छ, हुन त अब हाम्रो कल्चर अनुसार त त्यस्तो मान्यता त हुँदैन, हुँदा पनि गर्नुपर्ने भनेको त केलाई जिउँदो देउता, जिउँदो देउता भनेको को हो थाहा छ? के हो जिउँदो देउता भनेको? यस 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 म्याम, that's good यार, क्वेसनको एन्सर त दामी आयो होइन। जिउँदो देउता त बाउमा हो है, बाउमाभन्दा अरू कोही हुँदैन। लाइक अब हामी सिटीतिर कता कता बस्दाखेरि चाहिँ मन्दिरहरूलाई पनि हल्का माया देखाइदिनुपर्छ, मतलब शान्तिपूर्ण पिसफुल हुनुको लागि जाँदैछौँ। चट्ट गएर एकछिन घुमाइदिन्छु। अब घुमेको पनि छैन नि त, लाइक गएको पनि छैन, अनि त्यही भएर त्यो घुम्नेतिर पनि लाग्दैछौँ। अनि आज चाहिँ मर्निङमा है ठ्याक्क तिम्रो टाइम 5 बजी उठ्यो, हामी कति 4 कति उठ्यो?
4 बजी।
त्यस्तो आऊ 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 फास्ट होइन, उठेर पनि अनि मन्दिरको लागि हामी चाहिँ आज बिहानै निस्केका छौँ गाइज भन्न चाहन्छौँ। अनि मन्दिर गएर हाम्रो अब के हुने, मन्दिरमा पनि हामीलाई देख्ने यही हो है। अनि मन्दिरमा यसो घुमाएर उसलाई यसो घुमाएर ल्याउने छौँ। अनि लाइक दिउँसो त त्यही सुत्नु परिहाल्छ केटा है, अल्छी लाग्छ। तर फेरि मान्छेले सोच्दा ओ यिनीहरू त हुँदैन के अरे हाई हाई फ्यामिलीको टप फ्यामिलीको सोच्ला, फेरि होइन ल, हामी मिडल क्लास फ्यामिली हो, ब्याक सपोर्ट चाहिँ छन् क्या मान्छेहरू, बुझेनौ। अनि त्यही भएर हामी चाहिँ सुतेर मोटाएर त्यो म चाहिँ छैन, ऊ चाहिँ हेर यो त वेट त घटाउनु पऱ्यो नि त होइन, यता एउटा के अरे पातलो मोटो भयो, अनि त्यही भएर उसलाई घटाउनको लागि चाहिँ एक्सर्साइजको लागि लिँदैछौँ। अनि उहाँहरूलाई क्वेसन सोध्नु पर्दा के भन्ने, इटहरीबाट अब काठमाडौँ आउनु कति एक्साइटेड थियो भन त?
कति थियो भने धेरै थियो, धेरै भन्दा पनि धेरै।
इटहरीबाट जस मेरै लागि तपाईँ आउनु भएको होइन जस्तो लाग्छ त मलाई। अनि आउनु
मन्दिर आएन त ऊ।
मन्दिर अलि तलै छ।
अझै तल?
अब 15 10 मेबी अब त त्यही तल हो। अनि हामी चाहिँ कुन मन्दिर सोचिरहनु भयो होला, त्यही नजिकै हामी नमुना बस्ती बस्ने, अनि त्यहीबाट अलिकति तल हाम्रो गोकर्णेश्वर मन्दिर जाँदैछौँ। अनि त्यहाँ गएर अब एकछिन बस्छौँ, पिस हुन्छौँ। ए हामीले त उता लिएन है धुवाँ धुलो ला, त्यो के खाने, तर खानु हुँदैन है, मन्दिर हो नि त, खानु हुँदैन।
खानु हुँदैन,
अनि हामी चाहिँ अब जाँदैछौँ। अनि आज हाम्रो स्पेसल गेस्ट देख्नु भएको छ उहाँलाई। उहाँ चाहिँ भनौँ न अब के अरे हुँदैन, अब के भन्ने, तिमीहरू को हो?
म फ्युचर वाइफ।
ओ मारे मारे बुझ्यौ नि, हाम्रो चाहिँ अब लाइक बिहे हुनेवाला छ कि केटा। सिन्दुर पते चाहिँ उसलाई त झन् how fast चाहियो अरे कि आजै गरिदिनु न टाइपको भइरहेछ। म चाहिँ भनेको कल्चर अनुसार जाऊँ होइन, अहिले फेरि त्यही माथि तिमीहरूले देखिरहेको छौ, ए के अरे मलाई जहाँ डुलिरहेको घुमिरहेको काम गरेको कहीँ देखाएको छैनौ, माथिबाट पैसा त खस्ने होइन होइन। अनि बिचरा उसको पनि अब केही छैन, मतलब अब जिम्मेवारी कसलाई हुन्छ भने लाइक म्यारिड भएपछि जेन्ट्सलाई हुन्छ, त्यो सबलाई थाहा छ है। अनि अब हामीले पनि के गर्नुपर्छ के गर्नुपर्छ भन्ने सोच हुन्छ, तर त्यो कुरा गर्दा गर्दा पनि हुँदैन कि, के भन्नु, हुनु त एकैचोटि ग्याममै लगाइहाल्दैन, तै पनि टाइमिङ लाग्दा अब त्यही टाइमको वेटिङमा छौँ। अनि त्यो कामहरू अब सक्सेस हुँदै जाओस्। अनि के भन्छ नि, धैर्यता नै सबैभन्दा राम्रो अरे क्या, ढिलो ढिलो होस् तर राम्रो होस् के, सक्सेस होस्। त्यो एकछिन हुँदैन होइन, अनि फेरि भोलि त सकिजाने खालको नहोस् भनेर मैले सम्झाइरहेको छु उसलाई चाहिँ। अनि आज अब त्यही हो, त्यही हाम्रो कुराहरू अब। अनि प्रायः अब हाम्रो भ्लग अब चाहिँ कन्टिन्यू आउनेवाला छ। अब अस्ति उसलाई मैले भनेको थिएँ तिमी इटहरीबाट आऊ अनि त्यसपछि चाहिँ हामी कम ब्याक आउँ भनेर, तर ऊ आएको त अझ त 3 डे मेबी धेरै भइसक्यो। त्यो लाइक अब हुँदैन, अब डुल्नुलाई ऊ पनि अब हिँड्न नसक्ने, अनि म पनि फेरि त्यही त उसकै स्याहार सुसार गरिरहेको थिएँ कि खुट्टा सुट्टा धोइदिने भनेर होइन कि। अनि सँगै बसिराखेर टाइम स्पेन्ड भयो। अनि हुनु त अब हामी त्यस्तो फेमस पनि होइन, हाम्रो त्यस्तो अडियन्स पनि तपाईँहरू जतिजनाले हेर्नुहुन्छ त्यतिजना मात्र हो, बट तै पनि तपाईँहरूले रेगु भिडियो चाहिन्थ्यो भा भन्ने सोचमा थियो, अनि त्यो गर्न सकेनौँ। तर अब चाहिँ हाम्रो रेगुलर आउनेवाला अनि आइरहन्छ, अब आज आउँछ भोलि आउँछ, अनि हामीलाई नै देख्न सक्नुहुन्छ। अनि हाम्रो के कति कन्टेन्टमा मिस्टेक भयो होला, लाइक अब भा केही कुराहरूमा त मान्छेको गल्ती नहुने त हुँदै हुँदैन, गल्ती भइहाल्छ नि। त्यो गल्तीहरूलाई चाहिँ तपाईँहरू कमेन्ट सेक्सन खुल्लै हुन्छ, त्यहाँ गरिदिनु, हामी फिडब्याक त दिन्छौँ। अनि कस्तो छ त हाम्रो जोडी सिधै हप्सी ठोकिदिन्छ होला होइन, ए हप्सी र खैरेनी ठोक्ने होला। That's good, that's good yeah real के छ त्यही भन्ने है। फेरि मलाई चाहिँ ए फुर्काइदिएर होइन दाइ त ह्यान्डसम भन्ने भने त फेरि म तिम्रो भाउजू छोडेर फेरि अर्कैतिर लाग्दिला नि, तिमीहरूको भाउजू छोडेर अर्कै एक्सचेन्ज गर्ला नि। त्यही भएर दाइ तपाईँ हप्स भनिदिनु, उहाँलाई ब्युटिफुल भनिदिनु, उहाँ फेरि पुलपुलिएर फेरि अर्कै केटातिर गइदिन्छ। टेन्सन केही नभन्नु, ठिक छ भन्नु, मोटो पातलो भनिदिनु, that's भयो। अनि यहाँ चाहिँ हामी स्विमिङ पुल, तर हामी चाहिँ खेल्दैनौँ, किन थाहा छ, पैसै छैन क्या, बुझेन। अनि यो स्विमिङ पुल हो।
यो
अब कुनै दिन हामी यस्तो क्या अति हट भएको बेला होइन, अनि खल्तीमा पनि फेरि यस्तो क्या टक्क भएको बेला चाहिँ झरेर स्विमिङ हानिदिने क्या। आउँछ तिम्रो स्विमिङ हान्नु?
आउँदैन, खेल्नु चाहिँ गएको छु।
ए सिक्ने हो। मलाई चाहिँ खोलामा चाहिँ दामी डाइभ हान्नु आउँछ होइन, तर यस्तोमा चाहिँ नर्मल्ली अब
सानो छ जस्तो छ।
किड्सको जस्तो बनाएको अरे, तर अहिले चाहिँ पब्लिकहरूले रुचाएर ठुल्ठुलो मान्छेहरू पनि आउँछन्। अनि हामी चाहिँ कहाँ आइसक्यौँ थाहा छ तपाईँहरूलाई? ठ्याक्कै हाम्रो मेन सिटी चोक गोकर्ण स्टोर आइसकेका छौँ है त केटा। अब नमुना बस्तीबाटै हिँड्दै हिँड्दै आएको। अब यो मन्दिरैभित्र है त पुलिस भयो, अनि एउटा भित्र मन्दिर, अनि जाँदैछौँ। अनि कुकुरले पनि के हो, हाम्रो जोडी मन पराउने क्या हो, पछाडिबाटै घाङ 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 गर्छ त्यो, मार्छ कि क्या हो। अनि अब जति पनि मैले भ्लग बनाउँछु नि केटा हो होइन, बिहान के हो बनाउँछु नि, अनि लाइक अब लेडिज नै प्रायः आइरहेको हुन्छ होइन, अनि सबजना लजाइदिने कि अब कोही प्रोफेक्ट बोलिदिने हुँदैन कि, अब बोल्दैन, अब लजाइरहेको छ के भन्ने। मन्दिर आइपुग्न आँट्यो, मन्दिरको दर्शन पनि हानौँ, अनि मन्दिरमा हामी बस्छौँ एकछिन।
यही मान्छे राम्रो भनेको।
यही हो, यति एक राउन्ड हानिदिने। अनि कस्तो रमाइलो भयो वहाँ आइपुग्यो आउँदा?
रमाइलो भयो, खुट्टा दुख्छ भरे।
खुट्टा मालिस गरेर छँदैछ र के हो के पो छिर्दिरहेको। ल हामी मन्दिर पनि आइपुग्न लागिसक्यौँ। अनि हाम्रो यो प्रतीक्षालय, यहाँ चाहिँ तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड छुटे, मतलब तिमीहरूको साथी, तपाईँहरूको कजन, तपाईँहरूको फ्यामिली कोही चाहिँ लाइक हुँदैन, अब त्यो रह्यो भने चाहिँ वेट गर्नु सक्नुहुन्छ। अनि यहाँ पुलिस मार्फत तपाईँहरूको केही काण्ड पऱ्यो भने बताउन सक्नुहुन्छ। अनि हामी त पार गर्नुपर्ने हुन्छ, तपाईँ सिधा सिधा गइराख्नु भएको छ। अनि पिसाबले च्याप्यो भने, दिशाले च्याप्यो भने शौचालय जान सक्नुहुन्छ। अनि अब मन्दिरमा अब आएर तपाईँहरूले पिस रमाइलो गर्नु मन लाग्नुहुन्छ भने मन्दिर आउनु होला। रमाइलो भन्नाले अब हुँदैन, अलिक पिस आनन्द। एउटा संस्कारी त संस्कारी त मरि यार, तिनचोटि ढोकिदिएर यार हुँदैन। तर मैले अघि 10 चोटि भन्दा बढी ढोकिसकेँ होइन। ल मन्दिर हेर्दै जाउँ है त। ओ टिका लाउनु पाइन्छ होइन? त्यस टिका लाउने हो र हामीले? यतै हो, यता यस्तो भयो। अनि ल मन्दिर पनि आइरहेछौँ। अनि अब मन्दिरमा चट लगाएर घुम्ने।
पुल पनि रहेछ।
हजुर भूत ए कस्तो भोइस सानो सुन्ने कि मेरो कानै त्यस्तो हो।
पुल।
आमा परेवा हेरेर त बिहान त आम्बो। यसो हामी परेवा देखाउन गइराखेका छौँ।
परेवा हेर्नु सक्नुहुन्छ। वेसब ग्याङ, आम्बो, यति परेवाले त मलाई एक एक यिनीहरूले यति परेवाले मलाई चाहियो भने जित्छ है। हो ल लखेडे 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 प्रहरीले लखेडे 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 भनेपछि त यो ल आम्बो शब्द शब्दसँगै आम्मा परेवा कति धेरै दाना भर्खर दिएको रहेछ नि त। ल ल ओइ ओइ आम्मा तिमीहरू के गरिरहेको? अम्मै हेर त कस्तो राम्रो। के हो तेरो नाम भन्दा? यसो कान्छी हो होइन त? कान्छा होला, यो चाहिँ कान्छी होला। ए मा सरी सरी, ओइ झन्डै टोक्यो, सरी। अब ओइले टोक्दो रहेछ, झन्डै टोक्यो। यहाँ हेर त, यो त रिसाउँदो रहेछ। हजुर यहाँ आऊ त, उसलाई छुव त, म झन्डै टोक्यो।
टोमी।
छु छु।
टोमी।
ओए उसले त मान्छ त फेरि होइन। ओ नगर नगर, खाजा दिएको होला कि उसलाई चाहिँ रमाइलो लागेको छ। सब पऱ्यो हस्काएर चारो दिएको हो कि भर्खर? नगर न, यो चारो दिएको होइन भर्खर। ए बुढा बोल्दैन त यार,
तपाईँलाई पत्याएँ।
हानिदिन्छु नि।
मैले सोधेँ भए चाहिँ भन्थेँ कि
ल ल आ के लेडिज फर्स्ट प्रब्लम यार। पुल होइन अब, ए पुल अनि मन्दिर घुमेर जानु अनि एकछिन बस्ने पनि अनि फर्किने हामी। कस्तो लाग्यो त भन नि त। अब ठक्कै हाई एक्सपेक्टेसन बोकेको थियौ कि लाइक हुँदैन तिमीलाई चाहिँ? अब कस्तो छ कस्तो छ हुँदैन, काचा कुचु कुचु राम्रो राम्रो नराम्रो के भयो एउटा एउटा त भन न यार, कस्तो कस्तो कस्तो?
कस्तो भन्नु?
That's good.
एकदम धेरै
पिसफुल अनि आनन्द छ बिहान,
आनन्द शान्ति मिल्दो रहेछ बिहान बिहानै आयो भने त।
शान्तिको प्रतीक हो नि त। हुनु त के अरे के पो भन्नु लागेको थियो यार, रोकियो त केटा, के भन्नु लागेको थियो भने
ए
सर्ट यहाँ सेट हुँदैछ क्या।
तपाईँ जस्तै रहेछ पर।
को कुकुर
त्यो कुकुर होइन बाँदर।
बाँदरसँग तुलना हानिदिन्छ नि फ्युचर हस्बेन्ड। अब खुली त भएन त केटा। ला त्यसो नसेक
च्यातिएको थियो अरे किन? यो चाहिँ के जलाउने ठाउँ हो?
यो जलाउने अनि पूजापाठहरू गर्ने ठाउँ हो कि यो पनि। यो तरेर त कहाँ पुग्ने, यहीँसम्म त पुग्ने हो। पिसा फेर्ने भयो, ल बन्द रहेछ त्यो पनि अझ। ल मलाई त योसँग तुलना गरिदिइरहेको हेर त लिसाले, देख त। ओइ माटो पो खाँदैछ क्या त्यसले त। ल बिचरा है। हामी त अब कहिलेकाहीँ कस्तो भोक लाग्दाखेरि भेट्यो भने खाइदिनु जस्तो हुन्छ। उनीहरूको त अब के नै छ र त, कसरी बाँचिरहेछ भन्ने कुरा हो नि त होइन। अनि माटो हामीले त पाएको छ, लाइक उसले चाहिँ पाएको छैन भनेर
भात खानु पाउनु भएको छैन कहिले पनि? होइन, तपाईँ हो नि त त्यो त।
भनेपछि हात्ती गैँडा भेट्यो कि दाँजो गर्नुपर्ने भयो कोही कोहीलाई।
कता यता
त्यता त के छैन हौ,
कता जाने? यता यता
यतै यतै हो नि त मन्दिरको उता पो त, त्यता घुम्ने अनि यहाँ आएर एकछिन बस्ने हुन्छ।
लु जाउँ।
फर्किनेछौँ गाई छोरो। ल अनि बिहान उसलाई दर्शन गर्न लिएको, त्यहाँ टिका लाउनु पाउँछ होला क्या टिका। अनि के अब उसको के होला नि त, के माग्छ होला तिमीले पनि अब हुँदैन। अब काठमाडौँ मतलब के भन्नु है केटा, आएन त यार। के तिमीले त्यो के त्यो प्रार्थना के हान्छौ त?
प्रार्थना गरेको कहिले पनि सुनाउनु हुँदैन अरे।
ए त्यसो भए त यो हप्सी चाँडै मरोस् भन्ला, चाँडै डेथ होस्, यसको चाहिँ मृतक घटना यहीँ लिएर पोलौँ भन्ने होला।
मनमा राख्नु पर्छ।
तर हामीहरू हाम्रोहरू चाहिँ लाइक हुँदैन केटा, बाहिर देश मरे जहाँ हामी डेथ भए पनि आफ्नो जग्गामा लान्छ।
फेरि परेवा आयो।
चारो दिइरहेको छ तिमीले चाहिँ सिक्किसक्यो जस्तो।
के भयो त? मजा आइरहेछ।
अँ मजा आयो बिचरा उनीहरूलाई।
अनि खाइरहेको त, खाएर पनि उडेर आएर खाइहाल्छ नि।
हो ओके ल पुरा।
उता हेर्नु कस्तो राम्रो मन्दिर त्यो पनि रुखको जराको।
अनि that's good. त्यही भएर त म तिमीलाई लिएको कि पिस होस् न एकछिन आनन्द, जहिले पनि सुतेर सुतिराख्ने।
देखाउनु न।
60 किलोमाथि 120 किलो होला जस्तो। फेरि नगर नगर कराउँछ तिमीले काम
खासै भएन।
अनि पूजा यसरी गर्दैछ अब सक्नुहुन्छ।
यता पनि पो रहेछ।
यता पनि छ, तर हामी भित्र नछिरौँ। हामीले त्यति हामीले के पूजा गर्ने होइन त नि, टिकाहरू चाहिँ लगाइदियो भने फकटमा लगाइदियो भने चाहिँ लाउने हो, पैसा माग्यो भने त भित्र चुगाउँछ, त्यही एउटा दिने हो कि।
ल।
पूजापाठ गरेर हामी निस्केको भन्छ। ल पछि क्यामेराको निगरानीमा छौँ रहेछ हामीले, त्यही भएर हामीले गलत केही पनि गर्नु हुँदैन, बुझ्दैन। आम्मामा बाँदरहरू अनि मान्छेहरू भिडियो खिच्दैछन्। घन्टी चाहिँ जे होस् बजाइराख्नुपर्छ केटा हो, अरू केही नभए पनि शान्ति शान्ति मिलोस्। आउनु। अब डन त यहाँ पाइसकेको छ त, डन त यार, डनबाट त मलाई डर लाग्छ, अलि जगटाउनु पो सक्छ त। यहाँबाट झन् एउटा दादा आइसकेको छ। ओइ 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 कुकुर, कुकुरलाई चाहिँ जितिहाल्ला जस्तो छ।
कता यता यता छु।
यता त्यस्तै राउन्डिङ ए ढोक्दै ढोक्दै जाने त। शान्ति शान्ति शान्ति। ल हामी मन्दिरमा पूजा एकदम मनमा नै मागिरहेछौँ क्या, तिमीहरूलाई भन्दिनौँ ल, तिमीहरूलाई भनेर साथ दिनु छैन नि त, के माग्यौँ माग्यौँ होइन। हाम्रो ल श्री गोकर्णेश्वर। औ घन्टी चाहिँ धोक्दी बजाउनु पर्ने चाहिँ, घन्टी चाहिँ 50 चोटि बजाउनु पर्छ, म एकैचोटि मात्र बजाएँ। मायालुको हेराइ बोलाई सबै बाजाले यस्तो डान्स हानिरहेको। कतिचोटि बजाउनु पर्ने रहेछ? एक काउन्ट गर।
चारचोटि भन्न दादा भन्छ।
ए पालालाई सुन न, यता ढोक्दै जानु भयो। मायालुको बोलाइ हेराइ। ल है त, हामी एकदम मनमा नै सोचिरहेछौँ कि मनमा नै हक्स आइदिरहेछ भन्ने, हक्स आइदिरहेछ भन्ने सोचेँ। ल ल घन्टी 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 सन्टी बजाइदिने, यता लाम्रो पनि हुँदैन र एकदम पिस बुझ्नु न। बल्ल जान्ने व्यक्ति भयो। पूजा हुँदो रहेछ है। गाना पनि ओपी बजिरहेछ। काहेको त चोरे ए त के भन्छ ऊ होइन, कस्तो गीतलाई के भन्छ?
खोइ के हो यो?
पुरानो होइन, बिहान बिहान भजन हो, भजन बजिराखेको छ।
भजन।
Good good. अनि ऊ भित्र बाबाजी पनि हुनुहुँदो रहेछ। बाबाजी हो यो भित्रतिर पनि छिरौँ है सबै। अब आइ त गइयो। म तर यहाँ आउँथेँ कि केटा होइन, आउनु त हामी प्रायः दिनमा एकचोटि आउँथ्यो, तर हामीले चाहिँ यो पूजासुजा चाहिँ गरेको, मतलब पूजा होइन, लाइक यसरी हामीले रिसर्च चाहिँ हानेको थिएन क्या। ए ढोग्नु पर्ने हो। ल आमाले मजाले गरिरहनु भएको छ। कता त्यो पनि रहेछ।
बजाइदिउँ।
ए ओ गुड, म पनि बजाइदिनु परेन, घन्टी देखेकै बजाइहाल्ने क्या। सर्ट सर्ट। ल मेरो चाहिँ एउटा हातमा के अरे क्यामेरा भएकोले म चाहिँ एक हातले मात्र है। यसको के सब ढोक्नु पर्ने हो। टिका लाउने ठाउँ त हुँदैन, टिका लगाइदिनु होइन कोही कोहीले नलगाउने। ओके, म चाहिँ टिका लगाउने भए चाहिँ कोही कोही मान्छे लगाइदिन्छ भने चाहिँ लाउनु सोचेको थिएँ, उसले फेरि नलाउने भन्यो। अनि त्यही माथि लाउने मान्छे पनि रहेन रहेछ क्या, बुझेन। अनि त्यो भएर हामी चाहिँ अब हाम्रो काम पनि सक्यो, अब हामी एकछिन बस्छौँ, अनि त्यसपछि फर्किन्छौँ गाइज। मर्निङ क्या हाम्रो वर्क हो, बुझेन काम। अब बिहान मर्निङ वाक प्लस हामीले ओ दादा त माथि गएर बस्नुभएको छ। दाइ दादा के खाइरहनु भएको रहेछ? च्याप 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 मस्त चपाइरहेको छ। भित्र नै छिर्नु चाहिँ मिल्छ।
यो चाहिँ मेन मन्दिर हो,
ओ मेन होइन, मेन भनेको मान्छे होइन र?
मेन सबैभन्दा ठुलो मन्दिर।
ए मुख्यमन्त्री।
अब यहाँ बसेर प्रार्थना गर्ने।
ल ल ल, अब प्रार्थना भनेको त ऊ त क्रिस्चियनको पो त यार,
के भन्छ त अनि
मतलब शान्तिपूर्ण हुने गरी।
त्यो मलाई थाहा छैन।
ऊ टिका लाउनु मिल्दो रहेछ त आफै टप्प टप्प।
चप्पल लगाएर जानु हुँदैन।
ए चप्पल त यतै पो हो। त यहाँ एउटा सोच नि त, शान्तिपूर्ण के सोच्छौ तिमी, दुई हात जोडेर चट्ट लाएर नमः शिवाय शिवाय होइन।
के मागिरहेको थाहा छैन, म मागिरहेको। मलाई चाहिँ के अरे 2 करोड पैसा चाहियो होला। मलाई 2 करोड पैसा चाहियो होला। माग्यो? ल अब एकछिन त्यहाँ बस्नु भन्ने जाउँ। फेरि हिँडेको हिँडेकै। ओ आमा! ओइ, जबरजस्ती नलेखेट न खाजु चारो दियो कहाँ नगर भन्दैछु लिसा। ल अब हामी अब यस मन्दिर आज किन यस्तो मन लागिरहेको थियो कि हिजो बेलुकादेखि हामीले प्लानिङ बनाएको होइन, अनि हुँदैन 5 बजेको ऊ राखेको थियो। अब अनि हामी मस्त जीवन भनेको यो हो कि देखेन, यति धेरै मस्त पनि नहुँ ल। अनि फोन समाउँदा हात पनि दुख्यो। अनि अब हामी चाहिँ विश्राम गर्ने बस्नेछौँ। अनि बसेर अब टक्क गफसफुसँग हाल्छौँ, अनि त्यसपछि हामी फर्किन्छौँ। यो चाहिँ हाम्रो मर्निङ भ्लग हो। अनि डेमा चाहिँ मैले कस्तो कन्टेन्ट सोचिरहेको छु भने यस लाइक अब हुँदैन अलिकति आज साकेलाको हुन्छ, हाम्रो उभौली साकेला चाहिँ यही गोकर्ण शर्मा माथि हुनेवाला छ, आज नै हो। अनि अहिले हाम्रो केटाहरू मतलब दाईहरू रेस्पेक्ट दाई भाइहरूले चाहिँ अब जाउँ न त चलपल दिउँ भन्यो भने त्यहाँ गएको भ्लग आउँछ, होइन भने चाहिँ मलाई चाहिँ एउटा कन्टेन्ट आइराखेको छ। तर त्यो कन्टेन्ट चाहिँ लाइक भोलि बिहान गर्छु। दिउँसो चाहिँ कस्तो खालको कन्टेन्ट हुन्छ भने इफ जब मिलाई जब खोज्ने पाराले चाहिँ त्यही भिडियो खालको बनाउने योजनामा छु। बन्दै हुन त एकै दिनमा दुईवटा तिनवटा भ्लग आउट गरेर राम्रो पनि हुँदैन होला, त्यही पनि अब धेरै उ भयो नि त, धेरै अप्सन 4-5 दिन छुट्यो, अनि त्यही भएर गर्छु भन्ने सोचिराखेको छु। अनि ऊ चाहिँ खोइ कहाँ घुमाएछ। अनि एकछिन यहाँ बस्यो हामी चाहिँ। अनि अब चट्ट यहाँबाट शान्तिको ब्रेक गरेर फर्किने हो। अब एकदम आनन्द आइरहेछ, घाम पनि लागेको छैन होइन, टक्क घाम अहिले तर आउने बेला पनि भएको छैन। कति त्यो त यस्तै छ क्या
त्यो फुलमा
फुल पनि यस्तै हो क्या, बुझेन? ल नि त हिँड, ऊ तिमी गएको छैन देखाएर दिनु पऱ्यो नि त होइन गाइस। फेरि अब म चाहिँ दुली गएको, अब तपाईँले पो हेरिसक्नु भएको छ त, तपाईँको मान्छेले हेर्नु भएको छैन भन्ने होला, त्यही भएर उहाँहरू सबै देखाइदिउँ, बाथरुम साथरुम के के जे हेरौँ भने त्यही नै देखाइदिनु पऱ्यो नि त यतातिरको चलपल।
बाथरुम चाहिँ हो। यो चाहिँ के हो?
I don't know यो पनि के हो थाहा छैन,
यो फुल हो अहिले।
फुल त हो तर त्यो नाम भन त ल।
यस्तो फुलको नाम त्यो त थाहा छैन। यो के हो त भन्नु त थाहा छैन।
थाहै छैन। I don't know.
अनि तपाईँलाई थाहा रहेन त मलाई झन् के थाहा होला?
ल कौन सा न अमेरिकामा जन्मेको मान्छे, अमेरिकाको मान्छे, युएसए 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 हुआ कैसे हुआ। यता पुलमा चाहिँ नगइ नसक्ने रे, पुल चाहिँ उयहीँ छ केटा। अब अघि पनि पुल त्यो पर थियो नि, यहाँ पनि छ।
तपाईँको झोलाको फुलमा चप बनाएर
झोलङ्गे त अब आफ्नै झोलङ्गेमा झुन्डे त हो नि, गाउँमा मात्रै चल्छ।
तपाईँ झोला बोक्नु भएको छ। अनि अब पुल चाहिँ कहाँ हो बनाएको? झोला त छ।
पुल चाहिँ हो एकदम मलाई गाउँमा अहिले त बागमती कति सफा भएको छ नि हाम्रो बालु सरकारले गर्दाखेरि। त्यो कुरामा चाहिँ म एकदम एग्री गर्छु, त्यो हुँदैन एकदम।
यस्तो फोहोर छ, सफा छ।
पहिला कस्तो थियो यार, अहिले बालेन शाहले त यत्तिको भएको, घरको सामान बालेन शाहले सब मतलब अहिलेको पब्लिकहरूले बुझेर यत्तिको भएको। पहिला त बागमतीमा पानी भेट्दैन थियो, थाहा छ तिमीलाई? हे
मलाई मन पर्दैन बालेन, मलाई हर्क साम्पाङ मात्रै मन।
तिमीले राजनीति बुझेकै छैनौ क्या। पोलिटिक्स भनेको के हो?
त्यो राजनीतिको कुरा पनि मलाई मन पर्दैन, त्यो पनि थाहा छैन।
पोलिटिक्स के हो? पोलिटिक्स भनेको अनि कसरी तिमीले सजिलो भन्न सक्यौ त्यो त्यस्तो त्यो कसरी जज गर्न सक्यौ?
ए मैले
वाइ होइन मतलब अब उनीहरूको तर्कबाट दामी छ नि त, उहाँहरू हाम्रो प्राइम मिनिस्टर जस्ता मान्छे लाइक अब
खाने भनेको माथि यसो गरेँ,
कान समातेर भरे त्यो पुलिस आयो भने फेरि
कान काटेर उयसमा राखिदिन्छु भनेको साथी
ए त्यो टिकटकमा कान होइन नाक हो।
सम्झना आयो। कान पनि हो,
औ कान पनि नाक पनि हो। कहाँ यहीँ बस्नु?
अनि सुन पनि दिन्छु भनेको।
सुन पनि कति सुन चाहिँ दिन्छु भनेर।
खोइ कति
ल हामी चाहिँ बसेको ल गाइस, अब एकछिन आनन्द बस्छौँ अनि त्यसपछि फेरि फर्किन्छौँ उकालो बाटो ड्याङ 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 जाने। अब उसलाई चाहिँ गाह्रो हुन्छ, मलाई त अब आनन्दै हुन्छ। त्यही माथि पनि अब प्लस कस्तो छ भने अब घाम नलागी छ र अहिले बेला ठिकै होला, घाम आएपछि चाहिँ मलाई सम्म गाह्रो हुन्छ, किनकि हप्सी मान्छे झन् कालो हुन्छ भने डर क्या। होइन तिमी कम कम गोरी छ त हाम्रो।
कहाँ गोरी छु के गर्दा हाँस्नु अब देख्दा।
ल लजाउँछ पो त हौ केटा।
लाज लाग्छ त।
ए, किन लजाउनु त नि?
फर्स्ट टाइम अब कस्तो भन्नु भन्दिनँ, मलाई आएन भन्नु, बुझाउनै आएन।
लाइफमा फर्स्ट टाइम बुझाउन एक्सप्लेन्स।
उ त्यो चाहिँ के हो? त्यो आर्मीको क्याम्प हो।
ओ आर्मी क्याम्पमा लाउरेहरू मनपर्छ भने त्यो त जो यसो बेलुका बेलुका चट्ट एउटा।
मेरो लाउरे लाउरे नभए पनि यहाँ चाउरे छ त, किन हेर्नु पर्यो?
म त चाउरे पनि बस न, बस यहाँ चट्ट गफ हाल्दै बसौँ भनेको। पिस है केटा, यसरी आनन्द बस्ने हो ढोक लाएर। हाम्रो भिडियो लामो छ तै पनि स्किप नगरी हेरिदिनु होला। अब हेर प्रायः सबजना जबमा हिँड्दै हुनुहुन्छ। अब त लाइक काममा हामी पो त काम कुनै भाइतिर पो काम छैन होइन, काम त गर्नुपर्छ केटा। जब आज म बुझ्न जाँदैछु कि केटा है, 3 बजीतिर टक्क दाइहरूसँग गएर जब बुझेर जब प्लस भ्लग सबै।
एक मान्छे त उ यहाँ रहेछ र, यहाँबाट देख्दो रहेछ।
त्यही माथि हो कि माथिबाट त्यो जुन हामी यहाँ त्यो मेन रोड छैन त्यहाँबाट उता जाँदा देख्छ क्या।
त्यही भएर यो नदेखेको रहेछ त।
के चाहिँ फन रोडेपिङ।
रोटेपिङ।
ल अनि त्यही बस न, बस न हौ यार, यहाँ कस्तो अँगालो मारेर देखाइदिउँ चट्ट माया म देखाइदिउँ भनेको त कस्तो लजाइदिन्छ क्या, बुझेन। कति माया गर्छौ भन त ल, यो साह्रै हाम्रो अडियन्सले बुझ्छ अरे।
कति कति माया गर्छ भन्नु, देखाउनै सक्दैन, कसरी भन्नु?
होइन अन्दाजी नि त वर्ल्डको टपमै पर्छ त हाम्रो लभ स्टोरी।
यति धेरै कि यति धेरै यो के भन्छ नि,
भन, यता फर्केर भन न, यता फर्केर यता ल ल अब चाहिँ भन्छ, ल भन त।
यो रुखहरूमा पत्ता कति छ नि यो संसारभरि नि, त्यति नै गर्छु। त्योभन्दा पनि अझै ढुङ्गा के भन्छ, ढुङ्गा अनि माटो अनि के हो भन्छ हौ त्यसलाई त, गिटी बालुवा सबै सबै, यो चराचुरुङ्गी मान्छे सान्छे सबै।
बालुवा सिमेन्टी मुना मदन भन्दा पनि खतरा हो त हाम्रो। यतिको माया गर्ने चाहिँ चाहिन्छ होइन केटा हो, माया गर्छ जे भए पनि गर्नुहुन्छ। अब इटहरीबाट आइदिनु भयो यहाँसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अरू कुरा नखोल्दौँ होला होइन, जे छ हाम्रो अब कुरा मात्रै गरौँ।
यो चाहिँ कस्तो खालको कुरा हो?
हजुर खतरा नि
एकदम म जस्तो।
है, लुक्को क्या म जस्तो अघि बाँदर देखाएको थिएँ।
लिसा भन्नु त।
लिसा ए क्या मुस्कान दिइराखे
हजुर भन्दैछ।
हजुर भनेर चाकको देखाइदिइराखेको कुकुरले। को मोटो छ है, को यसो हेर त, तिमी धेरै मोटो छ, फेस पनि तिम्रो गोलो राउन्डिङ लाइक हाम्रो मेरो चाहिँ कस्तो छिटो पाउनु जस्तो यस्तो। औ सेट सेट सेट, अझ पारामा आउँदैछ कि बुझेन। अनि के भन्नु, अब फर्स्ट भेट भएको आजै हाम्रो फर्स्ट भेट होइन र? उसलाई के तिमीलाई के दिउँ त? ए उसले त लगाइसक्यो जस्तो।
अघि मैले टिपेको उसको लागि, तर ओइलाइसकेँ।
ए अघि टिपेर मेरो लागि हो, देऊ न त।
I love you.
I love you too, my baby. Baby भनेको त बच्चा है आम्बो। अनि गालामा चाहिँ देऊ न, त्यो त भयो। ओ लाजै लाग्यो हेरे भुइँतिर। ए म त्यसो फुल दिन्छु त, समात त क्यामेरा। ल मैले उसको लागि चाहिँ मैले के दिनु, फुल दिन्छु ल, मसँग फुल त क्या कन्टेन्टको लागि, तर उसलाई एउटा चाहिँ दिने। यहाँ फुल छ, कुन चाहिँ तिमीलाई मनपर्छ भनेर होइन, एउटा मैले मन परेको दिन्छु ल। खास मेरो कन्टेन्टको लागि किनेको थियो, अनि ऊ चाहिँ अब आउनु त आएको, उहाँ चाहिँ आउनु भएको थियो काठमाडौँ चाहिँ, लाइक मसँग भेट भएको थिएन, अनि त्यही भएर मैले गरेको थिइनँ कि मैले नदेख्ने जस्तो पारेर क्या।
Thank you so much मेरो लागि फुल दिनुभएकोमा।
धन्यवाद। ठिक छ, बास्ना आयो कि गन्ध आयो?
यो प्लास्टिकको फुल हो, बास्ना त थोरै न आउँछ र।
होइन सेन्ट हालेको थियो नि त, सेन्ट हालेको थियो क्या, बुझेनौ? अनि अब चाहिँ मैले यस्तो हामीले चाहिँ मैले सोचेको थिएँ कि एउटा टिकटक आइडी खोल्ने, यसमा चाहिँ कन्टेन्ट मात्रै, मतलब हामीले एउटा एउटा मेरो माइन्ड सेटअप भएको कन्टेन्टलाई चाहिँ तपाईँहरू मेरो मात्रै हाल्ने, अनि एउटा आइडी खोल्ने भन्ने योजना छ।
बुझेँ।
यदि त्यो आइडी खोल्यो भने हाम्रो मेन्सन हुन्छ हाम्रो टिकटक आइडीमा, हाम्रो टिकटक फ्यामिलीहरूलाई, युट्युब फ्यामिली, फेसबुक फ्यामिलीहरूलाई चाहिँ। अनि फेसबुकमा चाहिँ हाम्रो चाहिँ फाइनली भ्यू चाहिँ पुग्यो कि 1 लाख कति 1 मन्थमा चाहिँ 1,50,000 पुऱ्याउनु पर्ने रहेछ। मेरो भ्युज पुग्यो कि तर गाइज के कुरामा चित्त दुखाइरहेको छु भने फलोवर्स पुगेन। प्लिज एभ्री वान हामीलाई चाहिँ त्यत्रो त्यत्रो हेरिदिनुहुन्छ हाम्रो भिडियो, हेरेपछि फलो पनि हानिराख्नु होला भन्न चाहन्छु। अनि चाँडोभन्दा चाँडो हाम्रो त्यो काम सुरु होस् न। हामी काम पनि गर्दैन केबाट पैसा कमाउने भन न, पैसा कमाउने आइडी होइन हुनु पर्यो जस्तो लाग्छ। अनि हाम्रो टिकटकमा अब कुनै कुनैमा चाहिँ ठिकै छ, अब कुनै कुनैमा के छ, जति माया देखाइदिनु भएको छ। युट्युबमा झन् छँदैछ नि, किन त्यस्तो भएको? वाच टाइम मात्रै चाहिएको छ कि केटा हो होइन। अब सब्सक्राइबर त दामी छ। अब फेरि कन्टेन्ट अब पारामा आउँछ कि अब अस्ति फेरि अब उसलाई मैले भनेको थिएँ, तिमी आएपछि गर्छु भनिरहेको थिएँ, ऊ पनि आइसक्यो। अब चाहिँ मतलब अब घर रुममा खाना पकाउने, जुठा भाँडा गर्ने, यताउति गर्ने मान्छेहरू छँदैछन्। अनि म चाहिँ बाहिर फ्रिडम डुल्न पाउँछु, अनि बाहिर म खतरा खतरा कन्टेन्ट लिएर आउँछु। फेरि कालो छु कि घाममा कति कालो हुन्छ भनेर मात्रै म नआएको कि बुझेन। अनि भन्नु तपाईँ म्याडम, अब कति मलाई चाहिँ मतलब अब हामी त के टिकटकमै भेट भयो है,
टिकटक लाइफमा।
टिकटक लाइभमा भेट भयो होइन। अनि हाम्रो फेसबुक यताउता कुरा भयो, अनि प्लस उहाँ आउनुभयो। अब लाइक तपाईँ काठमाडौँ आएर मसँग भेट हुन्छ सोच्नु भएको थियो नै, त्यो त थाहा छ होइन। धेरै खुसी हुनुहुन्छ नि त, खुसी छ कि छैन?
खुसी छु, धेरै खुसी छु, यति धेरै कि सोच्न नि सक्दिनँ।
तिमीलाई पर्फेक्ट छु र म। छातीभित्र के छ? मुटु छ।
छातीभित्र मेरो फोटो छ।
तिम्रो फोटो पो छ? ओके, अब हामी जाने। ल त्यही हो केटा, अब हामी जानु लाग्यो है, अब जाँदैछौँ। अनि अब हामीले बिदाई पनि गर्नुपर्ने हुन्छ। अब अनि अर्को भ्लगमा हामी भेट्ने बाचा पनि गर्नुपर्ने हुन्छ। भरे साकेलातिर पनि अब भाग गइन्छ कि ऊ चाहिँ नजाने खालको कुरा गरिरहेछ। अब म एक्लै पनि दाईहरू स्पेसल। अनि मैले बिर्सिनै नहुने नामहरू यो तिनजना चाहिँ एकदम होइन, यो टाइममा मलाई यस्तो क्या हुँदैन, यो टाइममा यो केटा काम पनि गर्दैन, डुलिरहन्छ, ल उसको त्यो खतरा भाइरल पनि होइन, मतलब अब युट्युबर पनि होइन, पैसा पनि कहाँबाट आउँछ भन्ने सोचिनु भएको तर बिग सपोर्टर हुनुहुन्छ क्या 3 पर्सन। त्यसमा नम्बर 1 मम्मीको बहिनीले तपाईँहरूले कतिले सानियामा भन्नु होला होइन, हामीले चाहिँ क्षमा भन्छौँ। मेरो बेस्ट अफ बेस्ट मेरो मम्मीको कान्छी बहिनी क्षमा हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुने नम्बर 1। अनि न अब अनि 2 3 नदिउँ, जस्ट त्यसपछिको मेरो लभली लभली 2 ब्रदर एवं एज अ फ्यामिली हो होइन। मेरो माइलो भाइ त अब मेरो फ्यामिली त फ्यामिली भइगयो, अनि फ्यामिली पछि फ्यामिली नै भनौँ न, अब ऊ पनि आज ऊ पनि हो। अनि तर दुईवटा ब्रदर यस्तो मलाई सपोर्ट गर्छ। साउट टु मेरो माधव भाइ र साउट टु मेरो विकेश दाई होइन। यति धेरै तपाईँहरूले यो टाइममा मलाई देखाउनु भएको छ। वान डे सक्सेसफुल, त्यसपछि तपाईँहरूलाई हामी पनि हेर्नेछौँ होइन।
परेर परेवा।
हजुर पऱ्यो अहिले कति आमामा धेरै गर्नु हुँदैन नि,
कस्तो राम्रो।
उडाउन त उडाउ ल नि त ल। अनि त्यही हो, अब हुनु त के अरे मन्दिर आएर त अब हामीलाई पिसफुल मतलब शान्तिपूर्ण एकछिनको लागि होला, देखावटी होला होइन, तर लाइफमा दागहरू धेरै लागिरहेको हुन्छ होइन। त्यसको लागि चाहिँ अब भन्नुको मतलब अब बुवा आमाको एउटा सपना बुवा आमाको चित्त दुखाएको छ, त्यो कुराहरूलाई चाहिँ अब जिउँदो देउता मन्दिरहरूमा पूजा गऱ्यो भन्दैमा चाहिँ अब जिउँदो देउता बाउआमाभन्दा ठुलो चाहिँ होइन होइन। जति टाइम जुनै टाइममा जस्तो अवस्थामा पनि फ्यामिली भनेको बाउआमा भनेको चाहिँ बाउआमा हो। अनि त्यही हो, अब म कसम खाएर भन्छु होइन, मेरो के अरे बुवा आमालाई चाहिँ अब गल्तीहरू कति धेरै भयो, मिस्टेक भयो, कतिचोटि गल्ती भयो गरियो होला, अबको दिनमा चाहिँ नहोस् भन्न चाहन्छु। अब जति पनि हामी अब हुन्छ नि त सबैको सक्सेसफुल भइसक्यो, हामीले मात्रै बाँकी छ, तर नेक्स्ट टाइम अब चाहिँ हुनेवाला छ भन्दै हामी जाउँ। ल हामी अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले bye bye, bye bye bye, next vlog upcoming here, bye so yummy gang.